यो देशको लागि मर्न अनि काट्न तयार हो हिन्दू सम्राट सेना। कि तपाईको श्रीमानको लागि जसरी बलिदान दिनुभएको छ उहाँको लागि गोली खान तयार छु, तर शहीद घोषणा गराउँछु। यो देशमा राज संस्था पनि लाउँछु, हिन्दू राष्ट्र पनि लाउँछु। यो देश मेरो छ, कुनै नेताको बाउको देश छैन। राजाको सेना हिन्दू सम्राट सेना। हामी बोलीले होइन, म्यानमार मा ५ लाख मारियो भने नेपालमा एउटा पनि बाँकी रहँदैन। यहाँ उपस्थित सम्पूर्ण बुद्धिजीवी, मान्यवर्ग अनि हाम्रा कार्यक्रमका सभापति डाक्टर जगमान गुरुङ बा अनि कार्यक्रममा उपस्थिति जनाउनु भएको बुवा आमा दिदी बहिनीलाई साधुवाद, नमस्कार, गोड छुके प्रणाम अनि जोजोलुपा भन्न चाहन्छु कि आज हामी मिथिला नगरीबाट जनकपुरबाट आएको छु रातारात उहाँको एक कलमा, किनभने हामीलाई यो देशमा हिन्दू राष्ट्र चाहिएको छ। हिन्दू सम्राट सेना हामी यस्तो सेना हो, जब समुद्र मन्थन भयो त्यहाँ अमृत पिउनको लागि लाखौँ जति पनि देवताहरू थियो त्यहाँ लाइनमा लागेको थियो, तर विष खानको लागि कोही पनि लाइनमा लागेन। त्यही भएर अमृत पिउने मान्छेलाई देव भनिन्छ भने जो विष खान्छ त्यसलाई महादेव भन्छ। त्यही महादेव हिन्दू सम्राट सेना हो। यो देशको लागि मर्न अनि काट्न तयार हो हिन्दू सम्राट सेना। देशमा एउटा सेना छ, नेपाली सेना, अर्को सेना आइसकेछ, त्यो भनेको हाम्रो राजाको सेना हिन्दू सम्राट सेना। हामी बोलीले होइन, हामीले कामले चिन्ने गर्छु। अहिले वीरगञ्जमा हनुमान जयन्तीको टाइममा जब हाम्रो देशमा गणतन्त्र आयो त्यसपछि तपाईँले सुन्नुभयो होला क्रिस्चियनिटी, धर्म परिवर्तन, हिन्दू मुस्लिम, राजाको पालामा सबैजना मिलेर बसेको थिए। तर हनुमान जयन्तीको टाइममा जुन तरिकाले आतङ्कवादीहरूले जुन ढुङ्गामुढा गरियो, म उनीहरूलाई चेतावनीका साथ भन्न चाहन्छु, म्यानमार मा ५ लाख मारियो भने नेपालमा एउटा पनि बाँकी रहँदैन। किनभने हामी सनातनीहरू धेरै सहनशील एउटा शान्ति समाजबाट बिलोङ गर्छु। सर्लाहीमा होस्, जनकपुरमा होस्, तपाईँहरू त पहाडमा बस्नुहुन्छ, तर तराईमा दिन प्रतिदिन जेहादीकरण, क्रिस्चियनिटी बढिरहेछ। यो कसको कारणले गर्दाखेरि? यो जति भ्रष्टाचारी नेताहरू छ तिनीहरूको कारणले गर्दाखेरि, जो गणतन्त्र लादेको छ, धर्मनिरपेक्षता लादेको छ। यहाँ कोहीसँग सोधेर जब 2062 सालमा त्यति बेला मेरो हजुरबा गृहमन्त्री हुनुहुन्थ्यो, त्यति बेला जनतासँग यो सोधे प्रश्न गरेको थिएन कि म यो देशमा धर्मनिरपेक्ष लाउँछु भनेर। तपाईँलाई कसले अधिकार दियो देशमा धर्मनिरपेक्ष लाउनको लागि? किनभने म ट्याक्स तिर्छु भने यो देश मेरो छ, कुनै नेताको बाउको देश छैन। त्यो ख्याल राख्नुहोस्। त्यसपछि बाँकी हाम्रो मधेसका झोले नेताहरू, उहाँलाई चेतावनीका साथ भन्न चाहन्छु कि तपाईँले जुन कुराले जुन लोकतान्त्रिक धर्मनिरपेक्षको लागि तपाईँहरूले साइन गर्नुभएको छ, एउटा समूह बनाउनु भएको छ भने मधेसको जनताहरूले तपाईँहरूलाई साथ दिनेवाला छैन। मधेसको युवाहरूलाई वैदिक सनातन हिन्दू राष्ट्र नेपाल चाहियो। यहाँ धेरै मान्छेले बोल्नुभयो कि मेरो यो छ, मेरो त्यो छ, तर सबिन महर्जन हाम्रो यो राष्ट्रवादी, यो राजावादी, यो धर्मवादीको पहिलो एउटा शहीद छ, उसको लागि नमन गर्नुहोस्, ताली बजाउनुहोस् उसको लागि। उसको घरमा को पुग्नुभयो? हामी आफ्नो जगमान गुरुङ बाको आदेश लिएर उहाँको घरसम्म पुगेथे। उहाँको श्रीमतीले के भन्नुभयो? अहिलेसम्म कोही पनि आएको छैन त। मेरो श्रीमानले यो देशको लागि बलिदान दिनुभयो, तर कोही मान्छे हेर्न पनि आएन। तर म एउटा तराईको ठिटो किर्तिपुरमा पुगेर उहाँलाई आश्वासन दिएर आए कि तपाईँको श्रीमानको लागि जसरी बलिदान दिनुभएको छ उहाँको लागि गोली खान तयार छु, तर शहीद घोषणा गराउँछु। यो देशमा राज संस्था पनि लाउँछु, हिन्दू राष्ट्र पनि लाउँछु। बाँकी एउटा निर्दोष सुरेश रजक जुन सञ्चारकर्मी हुनुहुन्थ्यो, हाम्रो देशको चौथो अङ्ग, उहाँको लागि पनि ताली बजाउनुहोस्, तपाईँहरू नमन गर्नुहोस्। कि खालि यहाँ कार्यक्रममा आएर हुन्छ, भाषण दिएर हुन्छ, काम गर्नु पर्दैन। यो 4 वर्षमा हामीहरूले 130वटा चर्च बन्द गराएको छु, धर्म परिवर्तन गराउने जुन हरामपाल छ, जुन हाम्रो देवी देवतामाथि गलत व्याख्या गर्छ। हामीहरू मेडिकल पर्सन, ग्रेजुएट पर्सन, कोही सिभिल इन्जिनियर छ हाम्रो संस्थामा, हामीहरू सबै कुरा छोडेर एउटै कुरामा लागे कि हाम्रो राष्ट्र बच्नु पर्यो। त्यही भएर हाम्रो सरकारले भन्नुभएको थियो कि म रहौ चाहे नरहौ मेरो देशको स्वाभिमान नझुक्न दिनु भनेर, त्यसैको लागि भन्नुभएको थियो नि। तर हामी भनिरहेको छु कि म यो छु, म त्यो छु, म यो पार्टी हो, म त्यो पार्टी हो। श्री 5 बडा महाराज धीराज पृथ्वीनारायण शाह देवज्यू नभएको भए तपाईँ यो पार्टी, तपाईँ यो सङ्गठन हुन्थ्यो र यो देश हुन्थ्यो र? जहिले पनि तराईका वासीलाई अर्को नागरिक भएर दर्जा दिन्छ कि, जहिले पनि हामीले भोगेको पनि छौँ, तर जहिले यो राष्ट्रको लागि लड्ने भनेको त्यही तराईको वासी हो अनि यो काठमाडौँको नेवार हो। हामी मरिमेट्ने मान्छे हो। म अहिले पनि भनिरहेको छु कि हामी यो देश रोइरहेछ, नेपाल आमा रोइराख्नु भएको छ। हामीलाई तपाईँको खाँचो छ, युवाहरूको खाँचो छ, तपाईँहरू आउनुहोस्, हामीलाई साथ दिनुहोस्, यो देशलाई फेरि वैदिक सनातन हिन्दू राष्ट्र नेपाल बनाऊ। जसरी यो गणतान्त्रिक प्रविधिमा एउटा समानुपातिकमा मान्य भएको पैसा दिएर मान्य बन्ने, अनि हाम्रो 15 गतेको जन कमान्डर उहाँ एउटा वीर सपुत, एउटा वीर शेर हुनुहुन्छ दुर्गा प्रसाईज्यू, उहाँलाई भन्ने कि गोली हानिदिन्छु भनेर कसैको बाउको त्यस्तो औकात छैन कि हाम्रो जन कमान्डरले कसैले गोली हानिदिन्छ भनेर। दुर्गा प्रसाईज्यू जस्तो लाखौँ युवा छ गोली खानको लागि। समानुपातिकमा मान्य बन्ने, जनताको दुःख नबुझ्ने अनि गएर पतर पतर बोल्ने। म पनि त्यही तराईवासी हो, त्यो मान्यको नाम पनि म लिन चाहँदैन, किनभने त्यो मान्यको मेरो अगाडि केही औकातै छैन। किनभने म 26 वर्षको ठुटो आफ्नो धर्मको लागि उहाँले भन्नुभयो म आफ्नो धनदेखि लिएर आफ्नो पुरै सम्मान पनि बेच्न तयार छु यो देश बचाउनको लागि। तर उहाँ जस्तो झोले नेताहरू, जो नेताहरूको लो प्रोत्साहन दिएर मान्य बन्छ, अनि हाम्रो जनकमान्डर दुर्गा प्रसाईज्यू उहाँ राष्ट्रवादी वीर सपुतलाई कसैले ओपन च्यालेन्ज गर्छ भने स्वीकार्न पनि तयार छु हामी। बाँकी रह्यो हाम्रो जुन नेताहरूले पटर पटर बोलिरह, उहाँलाई कसैले नेपालको जनताले भनेको थिएन यो देशमा धर्मनिरपेक्षता लाद्नको लागि, तर तपाईँले किन धर्मनिरपेक्षता लाद्नुभयो? यहाँको नागरिक कहाँबाट क्रिस्चियन भयो? चर्च कसरी बढ्यो? हारामपाललाई महेन्द्रनगरमा कसरी 5 बिघामा पुरै जो मान्छे हाम्रो देवी देवतालाई गलत व्याख्या गर्छ त्यसलाई कसरी पण्डाल बनाउन दियो, घर बनाउन दियो? अहिले गङ्गा सागर जुन हाम्रो सीता माताले हाम्रो पाहुन रामलाई, राजा जनकज्यूलाई गङ्गा स्नान गर्नु परेको थियो, अनि उहाँले हाम्रो जानकी माताको अनुरोधमा उहाँले आफ्नो बाणले गङ्गा मातालाई आह्वान गरेर गङ्गा माता स्वयं प्रकट हुनुभएको छ गङ्गा सागरमा। त्यहाँ पनि राजनीति यो झोले, यो जति पनि छ नि हाम्रो नेपाली काङ्ग्रेस, नेकपा एमाले, त्यहाँ नेपाली काङ्ग्रेसका ठुलो ठुलो नेताहरू आफूलाई ठुलो ठुलो नेता ठान्छन्, तर उहाँले हाम्रो गङ्गा सागरमाथि पनि राजनीति गरिरहेछ। त्यो किन भइरहेछ त्यो बुझ्नुपर्छ नि। जब यो देशमा धर्मनिरपेक्ष भयो, मलाई त लाग्छ कि म यो कुनै नेपालमा होइन, हिन्दूको देशमा होइन, पाकिस्तानमा बसिरहेको छु जस्तो फिल हुन्छ मलाई। किनभने हाम्रो साधु सन्तलाई मारिन्छ, हाम्रो हिन्दूवादीलाई मारिन्छ। त्यो तपाईँले तराईको कुरा भनेको छु, तराईमा म भोगिरहेको छु त्यो कुरा भनिरहेको छु। त्यही भएर भन्न चाहन्छु, ख्याल राख्नुहोस्, जति पनि जनप्रतिनिधि हुनुहुन्छ यो जनताले बनाउँछ, यही जनताले गिराउँछ। म तपाईँलाई यहाँ धेरैजना आउनुभयो, म तपाईँको सबैजनाको छोराछोरीको उमेरको मान्छे हो। तपाईँलाई लाग्यो होला कि यति जोस किन छ, मेरोमा भुक छ कि यो देश बनोस्, मेरो देशमा पनि आत्मनिर्भर होस्, म पनि आफ्नो देशको लुगा लगाउनु परोस्, म पनि मेरो देशको मेड इन नेपाल त्यो गाडीहरू कुदाउन परोस्, यो होइन कि अरू देशको गाडी कुदाउनु परोस् भनेर। म त्यो युवा हो के। भलै मेरो बोर्डर साइडमा घर छ, बोर्डरको संरक्षण गरिरहेको छु म, तर हामी त्यो सोच्नुपर्छ के देशहितको लागि सोच्नुपर्छ। हाम्रो श्री 5 बडा महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहज्यूले भन्नुभएको थियो 15 गतेको कार्यक्रम गर्नको लागि नागरिक बचाउ अभियानको कार्यक्रम थियो। तर यहाँ आफूलाई सोकल्ड मेयर भन्ने, हामी पनि युवा हो के, तर सोकल्ड मेयर भन्नेले उहाँलाई कसले अधिकार दियो हाम्रो सरकारको बारेमा केही गलत अभिव्यक्ति दिनु? त्यहाँ राजा आउनुपर्छ, राजालाई सम्मान दिनुपर्छ, नत्र त्यस्ता भाइलेन्ट हामी स्वीकार्नेवाला छैनौँ। अनि म यति भन्दै म हजुरबाट अब धेरै त बोल्दिनँ, म यति भन्न चाहन्छु हजुरहरूलाई कि आउनुहोस् हामी सबैजना मिलेर यो देशलाई हाम्रो वीरेन्द्र सरकारज्यूले जसरी शान्ति देश बनाउनु भएको थियो त्यही शान्ति देश बनाऊ, वैदिक सनातन हिन्दू राष्ट्र बनाऊ अनि राज संस्था पुनर्स्थापना गरौँ। किनभने युपीमा हेर्नुभयो कुम्भको मेलामा 45 दिनमा 45 लाख करोड कमायो। हाम्रो देश हिन्दू राष्ट्र भयो भने 200 करोड हिन्दू हाम्रो देशमा भ्रमण गर्न आउँछ, हाम्रो देशको अर्थव्यवस्था पनि सुध्रिन्छ, हामीलाई विदेश जानु पर्दैन। हामी खालि आफ्नो मठ मन्दिर आफ्नो संस्कृति बचायो भने हामी नेपालमै हाँसी खुसी बस्न सक्छौँ। यति भन्दै म हजुरको बाट टाढा लिन चाहन्छु। त्योभन्दा पहिला जानकी माताको जयकार लगाउनु पर्यो। जानकी माता की, जानकी माता की, भगवान पशुपति।